नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। कालो धनलाई वैधानिकता दिन सम्पत्ति शुद्धिकरण विधेयकमा पास गर्ने सत्ता गठबन्धनको तयारी, विपक्षीको कडा आपत्ति, अन्तर्राष्ट्रिय छविमा आँच आउने चिन्ता।
राष्ट्रपति कार्यालयमा लामो समयदेखि रोकिएको संसद महासचिव नियुक्ति प्रकरणको गाँठो फुक्यो। सभामुख र राष्ट्रिय सभा अध्यक्षले सिफारिस गरेका पाण्डे नै नियुक्त।
राष्ट्र ब्याङ्कद्वारा 6 महिनाको वित्तीय स्थिति सार्वजनिक, शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोडले बचत, रेमिट्यान्स 25% बढ्यो, युवा पलायन रोक्न राज्य असफल।
प्राइम समाचार अब विस्तारमा। गैरकानूनी रूपमा आर्जन गरेको धन सम्पत्ति कर तिरेर वैध बनाउने तथा विदेशी पुँजीलाई सरल रूपमा भित्र्याउनका लागि सरकारले सम्पत्ति शुद्धिकरण विधेयक तयार गरेको छ। संसदको कानून तथा मानव अधिकार समितिमा दफावार छलफलपछि बुधबार बस्ने संसद बैठकमा यो विधेयक पेश हुने भएको छ। अवैध धनलाई वैध बनाउने विधेयकको प्रावधानप्रति प्रमुख प्रतिपक्ष दल एमाले भने आपत्ति जनाएको छ।
गलत काम गरेर अवैध रूपमा कमाएको धन सम्पत्तिलाई समेत कर तिरेर वैध गर्ने सरकारको तयारी छ। यसैलाई मध्यनजर गरेर तत्कालीन कानुन तथा संसदीय व्यवस्था मन्त्री ध्रुवबहादुर प्रधानले सम्पत्ति शुद्धिकरण मनी लाउडरिङ निवारण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2079 साल माघ 27 गते संसदमा दर्ता गरेका थिए। संसदमा दर्ता भएको विधेयक संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा दफावार छलफलपछि बुधबार बस्ने संसद बैठकमा सरकारले विधेयक पेश गर्ने भएको छ। विधेयकको 30 को दफा 28मा सम्पत्तिको स्रोत खुलाउनु पर्ने प्रावधान राखिएको छ। स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने व्यवस्था छ। उपदफा 6 को 2 मा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था देखिएको अवस्थामा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण तथा असुलीका लागि राजस्व विभागमा लेखी पठाउनु पर्ने उल्लेख छ। अवैध तथा अपराधबाट आर्जित तथा स्रोत नखुलेको सम्पत्तिको कर तिरी वैध बनाउने र सो पुँजीलाई राष्ट्रिय पुँजीको रूपमा प्रयोग गर्ने सरकारको तयारी छ। विधेयक संसदबाट पारित भएमा सम्पत्ति शुद्धिकरण सम्बन्धी समस्या हल हुने सत्तारूढ दलको दावी छ।
इन्कमको मतलब स्रोत पनि अब सही ढङ्गले देखाउन नसक्ने अथवा के अरे त्यो व्यवस्थित गर्न नसक्ने अथवा कसैले अब विभिन्न ढङ्गले गरेर अब नेपाल सरकारले थाहा पायो भने त्यसलाई कसरी अब लिगल बनाउने भन्ने अब थुप्रै विषयहरू छन्। केही न केही निकास त दिनु पर्यो नि त, होइन भने अब के अरे एउटा निकास नदिँदाखेरि त फेरि पनि होइन के अरे मनी लाउन्ड्रिङ सम्पत्ति शुद्धिकरणको कुरा फेरि पनि एउटा ढङ्गले सङ्कटमा जाने स्थिति हुन्छ नि त, त्यसै सङ्कटमा जाने। त्यसो हुँदाखेरि केही न केही एउटा निकासको प्रक्रिया हो त्यो।
अवैध रूपमा एकैपटक धेरै रकम विदेशबाट आउने र स्रोत नखुल्ने समस्याका कारण यो समस्यालाई समेत हल गर्दै मुलुकभित्रकै अवैध धन सम्पत्ति वैध बनाएर राष्ट्रिय पुँजीमा रूपान्तरण गर्ने सरकारको तयारी छ। तर अवैध धनलाई कर तिरेर वैध बनाउने प्रावधानप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ।
अकुट ढङ्गबाट, कालो हिसाबले, अवैध धन्दाबाट, विभिन्न प्रकारबाट धन आर्जन गर्ने र एउटा निश्चित प्रतिशत ट्याक्स तिरे बापत उसले उन्मुक्ति पाउने भन्ने कुरा अनुसन्धानको दायरामा, स्रोतको दायरामा, खुलाउनु पर्ने दायरामा आउन चाहिँ एउटा निश्चित प्रतिशत कर आदिलाई पुरै बुझायो हुने भन्ने ठाउँबाट जान थाल्यो भने यस्तो नजिरले हामीलाई कहाँ पुर्याउँछ? कालो धनहरूलाई सेतो बनाउने, सेटिङबाट चल्ने, नेपालको समग्र आर्थिक प्रणालीलाई औपचारिक तवरबाट होइन अनौपचारिक ढङ्गबाट लैजाने। त्यसकारण सरकारले यस्तो प्रकृतिबाट अगाडि जाने छुट हुन्न। यस्तो कुरामा गम्भीरताका साथ सोच्नुपर्छ।
विधेयकमा सम्पत्ति शुद्धिकरण लगायत विभिन्न 18वटा ऐनमा दण्ड सजाय र विभिन्न कसुरमा कानुनी प्रावधान राखिएको छ। सम्बद्ध कसुरमा अनुसन्धान गर्नेले सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्ने गरी कानुनी व्यवस्था भएको उल्लेख छैन।
पूर्ववर्ती देउवा सरकारले पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन संशोधन नगर्दा देश कालो सूचीमा पर्ने जोखिम बढेको भन्दै अध्यादेश ल्याउने तयारी गरेको थियो। तर चुनावी सरकारले ल्याउन नसक्ने भन्दै विरोध भएको थियो। यसलाई मध्यनजर राखेर सरकारले विधेयक संसदबाट पारित गराउने तयारी गरेको हो।
अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट परिमार्जनसहित पारित भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतका राज्य व्यवस्था तथा सुशासन समिति बैठकबाट अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक परिमार्जनसहित पारित भएको हो। राष्ट्रिय सभामा उत्पत्ति भई पारित भएर सुझावसहित प्रतिनिधि सभामा पेश भएको उक्त विधेयकमा आएको सुझावहरूलाई समेत समेटेर परिमार्जनसहित पारित भएको सभापति रामहरि खतिवड़ाले जानकारी दिए। सरकारले मुलुकको विकास नीति तथा योजनाको अनुगमन तथा मूल्याङ्कनलाई गुणस्तरीय, व्यवस्थित र प्रभावकारी बनाउन 4 वर्ष अघि उक्त विधेयक ल्याएको थियो।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग निर्माणमा देखिएका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउने भएको छ। मंगलबार सुरुङ मार्गको स्थलगत अनुगमन गर्दै समितिले सबै समस्या समाधान गर्दै द्रुत गतिमा आयोजना सम्पन्न गर्नु पर्ने भएकाले छिटोभन्दा छिटो समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउने जनाएको हो। समितिका सभापति प्रकाश पन्तले आयोजना निर्माणको काम सन्तोषजनक नै देखिएको बताएका छन्। उनले धादिङ र काठमाडौँका क्षेत्रमा मुआवजा लगायतका केही समस्या रहेको भन्दै यसलाई समाधान गर्न सरकारलाई आवश्यक निर्देशन दिने बताए। अहिलेको अवस्थामा काम भए केही दिनभित्रै सुरुङ मार्गको ब्रेक थ्रु हुने जानकारी पाएको पनि उनले बताएका छन्। सभापति पन्तले आयोजना समयमा नै सम्पन्न गर्न सबैले जोडबल गर्नुपर्ने भन्दै एक वर्षभित्रमै सुरुङ मार्ग पूर्ण रूपमा सम्पन्न हुन सक्ने देखिएको बताए।
सबै कुरा हेर्दाखेरि यो अब ऐतिहासिक छ, यसले समयमै यो सम्पन्न हुनुपर्छ भन्ने कुरामा हामी सबैको जोडबल माग पनि छ र त्यहाँ जग्गा लगायतका केही मुआब्जामा अलिकति सामान्य समस्याहरू बाँकी रहिरहेको भन्ने कुराहरू देखिया छ। त्यसलाई सरकारले समयमै त्यसलाई त्यो समस्याको समाधान गर्नु पर्यो। त्यसलाई समयमै त्यो विषयलाई टुङ्ग्याएर अगाडि बढ्न सक्यो भने अबको एक वर्षभित्रमा सरकारले द्रुत गतिमा काम गर्यो भने यो सुरुङ मार्गको चाहिँ सम्पन्न हुने चाहिँ देखिन्छ।
निर्माणाधीन काठमाडौँ धादिङ जोड्ने नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आयोजनाको समग्र भौतिक प्रगति करिब 68% रहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। काठमाडौँ र धादिङतर्फ मुख्य सुरुङ मार्ग 2688 मिटर मध्ये 2636 मिटर सुरुङ खन्ने काम पूरा भएको आयोजनाको भनाइ छ। हालसम्म मुख्य सहायक सुरुङ, वर्किङ अडिट सुरुङ भन्ने काम सम्पन्न भएको आयोजनाले जनाएको छ।
व्यवस्थापिका संसदको महासचिवमा पदम प्रसाद पाण्डे नियुक्त भएका छन्। यसअघि संसदका सचिव रहेका पाण्डेलाई महासचिव बनाउन सभामुख देवराज घिमिरे र अध्यक्ष गणेश तिमल्सिनाले राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेका थिए। नियुक्ति प्रक्रिया गलत रहेको भन्दै पाण्डेलाई महासचिव बनाउन गरिएको सिफारिस राष्ट्रपति पौडेलले लामो समय रोकेर राखेको भए पनि आज पाण्डेलाई महासचिवमा नियुक्त गरेका हुन्। सचिव पदबाट दिएको राजीनामा स्वीकृत गरेपछि महासचिवका लागि भएको सिफारिस अनुसार नियुक्ति भएको राष्ट्रपतिका कानुनी सल्लाहकार कुँवरले जानकारी दिए। माघ 3 गते भएको स्मरण पत्र र प्रतिनिधि सभाको सचिवबाट पाण्डेले राजीनामा समेतलाई आधार मानेर सिफारिस अनुसार नियुक्ति भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
भन्नलाई हाम्रो देश कृषि प्रधान देश हो, तर यही देशमा निर्यात भन्दा 4 गुणा वस्तु आयात भइरहेको छ। सामान्य गुन्द्रुकदेखि लाखौं लाख टन कृषि उपज सामग्री आयात भइरहेको छ। सरकारले कृषकलाई उत्पादनका लागि न प्रोत्साहन गरेको छ न त अनुदान नै दिएको छ, जसका कारण कृषक वर्षेनी पलायन भइरहेका छन्।
नेपालको 60% भन्दा धेरै जनसङ्ख्या कृषिमा आश्रित छन्, तर देशको उत्पादन हरेक क्षेत्रमा वर्षेनी अत्यास लाग्ने गरी घटिरहेको छ। कृषक देश छोडेर विदेश पलायन भइरहेका छन्। कतिले नेपालमै पनि कृषि क्षेत्र छाडेर अन्य क्षेत्रमा लागेका छन्। भन्नलाई कृषिमा क्रान्ति गर्ने, अब परम्परागत कृषिलाई आधुनिकीकरणमा लैजाने दाबी हरेक सरकारले गर्छ। तर कृषि प्रधान देश नेपालमा अहिलेसम्म कृषि कानुन समेत बनेको छैन। हालका कृषि मन्त्री हुन् बेदुराम भूषाल, तर उनी कहाँ छन्, के गरिरहेका छन् भन्ने कसैलाई थाहा छैन। मन्त्रालयमा गयो भने पनि उनी भेटिँदैन, बरु उनलाई पार्टी कार्यालयमा भेट्न सकिएला, मन्त्रालयमा भेट्न सकिन्न। उनी कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने, उत्पादन बढाउने र रोजगारी बढाउने होइन, यो छैन, ऊ छैन, त्यो भएन, यो भएन भनेर उल्टो गुनासो गर्दै हिँड्ने गरेका छन्।
मैले भोगेको चाहिँ के छ भने हाम्रो चाहिँ मूल कृषि ऐन नै रहन्छ, कृषि ऐन नै छैन। भन त हामीले कृषि प्रधान देश भन्छौँ, कृषि तन्त्र हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो भन्छौँ, सबै भन्छौँ नि, अहिले पनि हामी छलफल गरिरहेको छौँ नि। तर हामी ऐन बनाउने ठाउँमा छौँ त भाइ, हामी होइन, हामीसँग कृषि ऐन नै छैन, त्यो बनाउनु पर्छ छिटोभन्दा छिटो।
कृषि प्रधान देश भनिए पनि सरकारी नीति तथा कार्यक्रममा कृषिले प्राथमिकता पाउन सकेको छैन। कृषिलाई प्राथमिकतामा राखिएको भनेर राज्यले ढाँट्दै आएको छ। राज्यबाटै हेपिएको छ कृषि क्षेत्र। नीति निर्माणका बेला न किसानलाई सम्झिने गरिन्छ, न त कृषिको अवस्थालाई नै। कृषिलाई बिर्सेर आर्थिक समृद्धि सम्भव छैन, तर देशको हालत यतिसम्म नाजुक अवस्थामा पुगिसकेको छ कि अलि वर्षपछि नेपाल पूर्ण रूपमा कृषि खाद्य वस्तु आयात गर्ने देश बन्ने जोखिममा छ। सरकारले उचित नीति बनाएर कृषिलाई प्रमुख प्राथमिकतामा राखेर उत्पादन नगर्ने हो भने देशमा भोलि ठूलो सङ्कट आउन सक्ने विज्ञहरू बताउँछन्।
मुलुकका जम्मै पाखुरी जति चाहिँ अब अर्काको चाहिँ मुलुकमा आफ्ना पाखुरी प्रयोग गर्न जाने अवस्था सिर्जना भयो। त्यसले गर्दा अहिले पनि हामीसँग तथ्याङ्क छैन। मान्छेहरू भन्छन् भारतमै 50 लाख मान्छे छन् भनेर। अहिले गाउँ गाउँमा एक प्रकारले पहाडतिर खास गरी विशेष गरी पहाड र तराईको पनि एकदम अलि अलि गाउँ गाउँमा चाहिँ त अब हलो जोत्न त महिलाले थालेको 10 वर्षै भइसक्यो। नेपालको उद्योग धन्दा अथवा व्यापार केही सीमित व्यक्तिहरूको हातमा, सीमित घरानाको हातमा चाहिँ क्रमशः गइरहेको अवस्था छ।
नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकता राखे पनि बजेट विनियोजनका बेला चाहिँ कृषिलाई व्यवस्था गरिएको प्रष्ट देखिन्छ। कृषिलाई उच्च महत्त्व दिई पर्याप्त बजेट विनियोजन गरेर तर्जुमा गरिएका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन नगरिएसम्म कृषिको विकास अपेक्षित रूपमा हुन नसक्ने सांसदहरू बताउँछन्। किसानको समस्यालाई सम्बोधन नगर्ने र नेपाली बजारमा नेपाली उत्पादनलाई राज्यले बजार र उचित मूल्य नदिएसम्म देशमा कृषि क्षेत्रमा प्रगति हुन नसक्ने उनीहरूको ठम्याइ छ।
हाम्रो उत्पादनै छैन, थोत्रै छ। त्यो थोत्रो उत्पादन भएको वस्तु जति तपाईँको इन्डियाका व्यापारीहरूले त्यसलाई इन्डिया लगिहाल्छन्, त्यसलाई महँगोमा चाहिँ बिक्री गर्छन्, इन्डियाको बजारमा हो। हाम्रो उत्पादन यहाँ भएको सम्पूर्ण जति उत्पादन हुन्छ नि हामीले सेन्ट्रलाइज गर्नु पऱ्यो कि हामीले त्यो भनेको राज्यले नै गर्नु पऱ्यो। सरकारले नेपालमा कति क्विन्टल कति मेट्रिक टन तपाईँको चाहिँ चामल धान उत्पादन हुन्छ, के उत्पादन हुन्छ, त्यो सबै हामीले नेपाली मार्केटमा ल्याउने व्यवस्था चाहिँ हामीले गर्नुपर्छ, बाहिर लिन नदिने। नेपालको मार्केटमा पुगिसकेको बचेको चिजलाई मात्रै हामीले बाहिर ल्याउने व्यवस्था चाहिँ हामीले गर्नुपर्छ, अनि मात्रै तपाईँको चाहिँ त्यो हुने कुरा हो।
कोशी प्रदेशको झापा, मोरङ, सुनसरीमा पनि केही उद्योगहरू चाहिँ हामीले अनुगमन गरेर आएका छौँ तत्कालै। र त्यहाँको उद्यमीहरू बिल्कुलै राज्यले चाहिँ हामीलाई विशेष खालको व्यवस्था गरिदियो भने हामीले उद्योग चलाउन सञ्चालन गर्न सक्छौँ भन्ने भनिरहनु भएको छ। र अर्को चाहिँ खुल्ला सिमानाको कारणले उहाँहरूको सामान उत्पादित सामानहरू चाहिँ बिक्री नहुने भएको कारणले धेरै चाहिँ त्यो वातावरण तयार पारिदिनुहोस् भन्नुभएको छ। धेरै ठुलो माग पनि छैन उहाँहरूको, त्यो भएको कारणले त्यसमा चाहिँ हामीले आज पनि छलफल गऱ्यौँ।
सरकार जमिन बाँझो राख्न नपाइने नीति ल्याउँछ, कृषकहरूको चित्कार सुन्दैन सरकार। उत्पादन गरेको वस्तु बजार नपाएर सडकभरि फाल्नुपर्ने अवस्था सिर्जना गर्छ। ठूला आयोजना परियोजना वर्षौंदेखि अल्पत्र छन्। कृषि प्रधान भनिएको देशमा खाद्यान्न लगायत कृषिजन्य वस्तु आयातमा वृद्धि हुनु विडम्बना नै हो। कुल वैदेशिक व्यापारमा आयातको परिणाम अत्याधिक हुँदा व्यापार घाटा सुलिँदै गएर देशको अर्थतन्त्र नै जोखिममा परेको अवस्था छ। खेतीका बेला किसानले मल र बिउ माग्छन्, राज्यले दिन सक्दैन। सिँचाइ सुविधा माग्छन्, त्यो पनि दिन सक्दैन। उत्पादन भएको कृषि वस्तुको प्रशोधन, भण्डारण र बिक्री वितरणको माध्यम खोज्छन् किसानले, राज्यले त्यसको पनि व्यवस्था गर्न सक्दैन। आफ्नो उत्पादन कौडीको भावमा बिचौलियाले बेच्न विवश छन् देशका अधिकांश किसान। राज्यले किसानको उत्पादन खरिद गर्ने नीति र योजनालाई कार्यान्वयन गर्न सकेको छैन। बरु राज्यले किसानबाट कृषि वस्तु खरिद गर्नुको साटो बिचौलियाबाट खरिद गर्छ। कृषिका लागि चाहिने मल, बिउ, औजार सय होइन हजारौं प्रतिशत मूल्य वृद्धि हुँदा पनि सरकार चुइक्क बोल्दैन। उत्पादन लागत पनि पाउन नसकेर किसान कृषिबाटै विमुख हुने अथवा पलायन हुने अवस्था छ। किसानमा कृषिप्रति अपनत्व र आकर्षण क्रमशः घट्दैछ। यो चिन्ताको विषय हो।
काठमाडौँका विभिन्न स्थानमा न्यायको माग गर्दै धरनामा बसेकाहरूलाई कहिले प्रहरी प्रशासन त कहिले महानगरीय प्रहरीले लखेट्दै आएको छ। यसअगाडि माइतीघर मण्डलाबाट लखेटिएका पीडितहरू मंगलबार शान्तिवाटिकाबाट पनि लखेटिएपछि राज्य आतंकको चर्को विरोध सुरु भएको छ।
राजधानी काठमाडौँमा सबैका लागि ठाउँ छ। भूमाफियाका लागि सरकारी जमिन हडप्न ठाउँ छ। अवैध संरचना खडा गर्नका लागि पनि ठाउँ छ। कमाउनका लागि राजनीतिक गर्ने दल अनि तिनका भातृ संगठन लगायतका लागि आलिशान भवन बनाउनका लागि पनि ठाउँ छ। तर अन्यायमा परेका न्याय प्राप्तिका लागि चित्कार गरिरहेकालाई आफ्नो समस्या राख्ने ठाउँ छैन। यी हुन् मृतक आरती शाहका भाइ। उनी दिदी आरती शाहको न्यायका लागि लामो समयदेखि माइती घरमा धरनामा बसे। उनीहरूलाई सरकारले त्यहाँबाट लखेटेर शान्ति बाटिकामा पुर्यायो। 264 दिनदेखि न्यायका लागि उनीहरूले के के मात्रै गरेनन्, तर उनीहरूको आवाज कसैले सुनेन। न्याय नपाएका उनीहरूले अहिले न्याय माग्नका लागि काठमाडौँ उपत्यकामै बस्ने ठाउँ पाएका छैनन्। प्रहरी प्रशासनले शान्ति बाटिकामा पुर्याइदियो। यता महानगरले मंगलबार बिहानै आएर लछार पछार पार्दै त्यहाँबाट पनि निकालिदियो।
त्यहाँबाट पनि 81 रातिमा आयो, जबकि कुनै मिडिया आउँदैन, कोही फोटो भिडियो तान्न पर्ला पनि हुँदैन। त्यति बेला रातिमा माइती घरबाट हटाइयो 8 बजे राति। यहाँ पनि आज बिहानै 9 बजे आइपुगेर 9:30 बजेसम्म हटाइसकेको थियो सबैजनालाई। तब मिडियाहरू मैले लाइभ गर्दा भिडियो तान्दाखेरि मेरो मोबाइल समेत खोसेर दिन समेत मानेको थिएन। अनि मोबाइल नै कब्जा गरेर चाहिँ मोबाइल नै मेरो मोबाइलमा चाहिँ एकदम एभिडेन्सहरू छ। अनि चाहिँ त्यसपछि मिडियालाई भन्दाखेरि मिडियाले खिच्न थालेपछि अनि बल्ल दियो मेरो मोबाइल।
यिनी हुन् आफ्नै श्रीमानबाट पीडित आरती गिरी रावल। न्यायाधीश भुवन केसीले आफूलाई कुटपिट र बलात्कार गरेको भन्दै लामो समयदेखि कारबाहीको माग गर्दै न्यायको भिख माग्दैछिन्। उनलाई पनि लखेट्दा लखेट्दै शान्ति बाटिकामा धरनामा बस्दै थिइन्। उनीलाई पनि नगर प्रहरी टोलीले यसरी लछार पछार पार्यो। सो क्रममा उनलाई चोटपटक समेत लागेको छ। उनीहरूको सामान पनि यसरी फालिदिएको छ।
केटा प्रहरीले, जेन्ट्स प्रहरीले एउटा वर्दीमा लाएर 22 दिनदेखि अनसनमा बस्नुभएको एकजना पीडित महिलालाई ल हेर्नुहोस् आज 23 दिन, ल यो के गरेको, यो नेपालमा कुनै कानुन छ कि छैन? उहाँलाई कसले अधिकार दियो यो आइमै यो 22 दिनदेखि बसेको मान्छेलाई यसरी रगताम्मे बनाएर कुट्नलाई उहाँलाई कसले अधिकार दियो? उहाँ एउटा वर्दीमा भएको एउटा जेन्ट्स प्रहरीले यसरी महिलामाथि कुटपिट गर्न पाउँछ? भन्नुहोस्, के गरेको यो?
शान्ति बाटिकामा मिटर ब्याज पीडित आरती शाहको परिवार लगायत धरनामा बस्दै आएका थिए। विभिन्न माग राख्ने समूहहरू 11 महिनादेखि शान्ति बाटिका कब्जा गरेर बसेको र तिनका कारण रानीपोखरी समेत फोहोर हुन थालेको भन्दै महानगरले हटाइदिएको हो। यसअघि उनीहरूलाई माइती घरमा धरनामा बसेकालाई प्रहरी प्रशासनले हटाएको थियो। यता प्रशासनले आवश्यकताको आधारमा राज्यले निषेधित क्षेत्र तोक्न सक्ने बताउँदै आएको छ।
उहाँहरूले के बुझ्नु पर्यो भने काठमाडौँको शान्ति सुरक्षाका लागि स्थानीय प्रशासनले गरेका निर्णयहरूमा उहाँहरूले पनि त्यसलाई फलो गर्नु पर्यो र निषेध आदेश जारी भएका ठाउँ बाहेकका स्थानहरूमा उहाँहरूले आफ्ना अभियानका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। काठमाडौँ त सबै खुल्ला छ नि, यो दुईटा तिनवटा ठाउँमा निषेध आदेश जारी भयो भन्दैमा उहाँहरूले यहीँ चाहिन्छ, मलाई यही ठाउँ नभई हुँदैन भन्ने खालका त्यस्ता चाहिँ अड्डी लिनुको त्यति चाहिँ सान्दर्भिकता हामीले देखिराखेका छैनौँ। हामीले चाहिँ जिल्लाको शान्ति सुरक्षालाई इन्टेक राख्नका लागि कुन निर्णय गर्दा उपयुक्त हुन्छ हामी त्यही निर्णय गर्छौँ।
माइती घरमा निषेधित क्षेत्र घोषणा गरेर धरना र प्रदर्शन गर्नेहरूका लागि भ्रिकुटी मण्डपमा स्थान तोकेको थियो। तर मिटर ब्याज पीडित लगायतका समूह शान्ति बाटिकामा धरनामा बस्दै आएका थिए। त्यहाँबाट पनि उनीहरूलाई लखेटिदिएको छ।
रुसी सेनामा भर्ती भएका नेपालीका परिवारहरूले सकुशल घर फिर्ताको वातावरण बनाइदिन माग गर्दै काठमाडौँस्थित रुसी राजदूतावास अगाडि धरना दिएका छन्। रुसी सेनामा भर्ती भएका नेपालीहरूको अवस्था सार्वजनिक गर्न, बेपत्ता भएकाहरूको खोजी गर्दै सकुशल घर फिर्ताको वातावरण बनाइदिन माग गर्दै उनीहरूले धरना दिएका हुन्। धरनामा सहभागीहरूले युद्धमा प्रयोग भएका नेपालीलाई सकुशल नेपाल फिर्ता गर, युद्धमा मारिएका नेपालीलाई उचित क्षतिपूर्तिको व्यवस्था गर, रुसी सेनामा नेपालीलाई भर्ना गर्न बन्द गर, युद्धमा मृत्यु भएका मृतकको शव नेपाल लिएर आइदे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। केही दिन अघि काठमाडौँमा आयोजित एक कार्यक्रममा रुसी सेनाबाट नेपाल फर्किएका युवाहरूले अहिले पनि 14-15 हजारको हाराहारीमा रुसी सेनामा रहेको र युद्धका क्रममा धेरै नेपालीले ज्यान गुमाएको बताएका थिए।
देशका विभिन्न स्थानीय तहमा निर्माणाधीन 98 आधारभूत अस्पतालका लागि अर्थ मन्त्रालयले बजेट उपलब्ध नगराउने भएको छ। अस्पतालका लागि स्रोत सुनिश्चित नभएको भन्दै अर्थले बजेट दिन नसक्ने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र मार्फत जानकारी गराएको हो। यसअघि गत कार्तिक 1 गते स्वास्थ्य मन्त्रालयले विभिन्न 98वटा आधारभूत अस्पताल बनाउने घोषणा गरेको थियो। सो प्रयोजनका निम्ति स्वास्थ्य मन्त्रालयले 40 अर्ब 36 करोड 41 लाख आवश्यक पर्नेमा हालसम्म 3 अर्ब 24 करोड 56 लाख 97 हजार रुपैयाँ खर्च भइसकेको र 37 अर्ब 11 करोड 84 लाख 5 हजार आवश्यक पर्ने भन्दै अर्थ मन्त्रालयसँग बजेट सुनिश्चितताको माग राखेको थियो। यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले रीतिपूर्वक अनुरोध प्राप्त नभएको भन्दै बजेट रोक्ने मन्त्रीस्तरीय निर्णय गरेका हुन्। अर्थको यो निर्णयसँगै 98वटा स्थानीय तहमा निर्माण भइरहेका 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल निर्माणको काम प्रभावित हुने भएको छ। अस्पताल नभएका स्थानीय तहहरूमा 2 वर्षभित्र भवन निर्माण गरिसक्ने लक्ष्यका साथ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 को मङ्सिर 15 गते स्विच अन गरेर एकैपटक 396वटा आधारभूत अस्पतालको शिलान्यास गरेका थिए। त्यसपछि दोस्रो चरणमा थप 298 स्थानीय तहमा अस्पताल निर्माणको घोषणा भएको थियो। दोस्रो चरणमा निर्माणको घोषणा भएर हाल निर्माणाधीन अवस्थामा रहेका अस्पताललाई अर्थले बजेट दिन आनाकानी गरेको हो। अर्थको यो निर्णयसँगै केही स्थानीय तहमा जग्गा सुनिश्चितता गर्न समेत स्वास्थ्य मन्त्रालयलाई अप्ठ्यारो स्थिति सृजना भएको छ। यस्तै जग्गा पाएका स्थानीय तहहरूमा पनि कतै डीपीआर पास हुन सकेको छैन र टेन्डर प्रक्रियामा समेत समस्या देखिएको छ। स्वास्थ्य मन्त्रालयले यसै आर्थिक वर्षमा 100वटा आधारभूत अस्पताल सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ, तर हालसम्म 27 अस्पताल मात्र निर्माण पूरा भएको छ।
पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुन सहित 18 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका छन्। महानगरपालिकाको जाहेरीका आधारमा यसअघि मुद्दा दर्ता भइसकेकाले यही विषयमा पूरक जाहेरी दर्ता भएको प्रहरीले जनाएको छ। सहकारीका सञ्चालक तथा पदाधिकारीले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेपछि बचतकर्ताको बिचल्ली भएको छ।
पोखराको सूर्यदर्शन सहकारी पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका अखिल क्रान्तिकारीका महासचिव दिपेश पुन सहित 18 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका छन्। पीडितहरूले पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेचर हब प्राली, गोर्खा मिडिया प्राली, Warisan information technology, Springwood real estate, Gorkha group investment, Gorkha Ayurveda प्राली लगायतलाई विपक्षी बनाएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार सहकारी पीडित पक्षले पूरक जाहेरी दिएका छन्। यस विषयमा पहिल्यै दर्ता भएकोले थप अनुसन्धानका लागि जाहेरी परेको कास्की प्रहरीले जनाएको छ।
पीडित बचतकर्ताहरूले यो सूर्यदर्शन सहकारीमा संलग्न भनेर 18 जना विभिन्न व्यक्ति र कम्पनीहरूको नाममा थप अनुसन्धान गरिदिनु भनेर चाहिँ जाहेरी दिनुभएको छ, पूरक जाहेरी। त्यो विषयमा हामीले सत्य तथ्य बुझ्ने, अनुसन्धान गर्ने कामहरू चाहिँ गरिरहेका छौँ।
सहकारीका बचतकर्ताले जम्मा गरेको रकम हिनामिना गरेको आरोपमा कोषाध्यक्ष कुमार रम्तेल कास्की जिल्ला अदालतको आदेशमा हाल पूर्वपक्षका लागि थुनामा छन्। त्यस्तै रकम हिनामिना गरेको आरोपमा उपाध्यक्ष कैलाश कुमार दर्लामी, सदस्य शिवबहादुर गुरुङ र भगीश्वर अर्याल पनि पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जीबी राई सहित 19 जनालाई पक्राउ पुर्जी जारी गरेको थियो। तीमध्ये 15 जना फरार छन्। सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपैयाँ हिनामिना गरेको जाहेरीमा उल्लेख छ। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो बराबरको जरिवाना र 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ।
रविजी होस् या चाहिँ कुनै रासोपा पार्टी होस्, कसैसँग कुनै प्रतिशोध छैन। उहाँको व्यक्तिगत आचरण, व्यक्तिगत भाव र व्यक्तिगत कुराहरूसँग हामीलाई कुनै लिनु दिनु पनि छैन। र संस्थामा ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक हुँदै गर्दा पैसा लिएर गइएको र ग्यालेक्सी टेलिभिजनमा त्यसरी 30 करोड पैसा लिएर गइएको भन्ने कुरा भयो। अब यसरी तमसुक बनाएर आएपछि अन्यन्त्रबाट पनि ग्यालेक्सी टेलिभिजनमा पैसा गएको प्रतिवेदनमा देखाउँछ र स्वयं रवि लामिछानेकै नामबाट चाहिँ पैसा लगेको त्यहाँ भनेर कागजपत्र के अरे चाहिँ खाता भएको त्यहाँ देखियो।
सूर्यदर्शनबाट जीबी राई समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकाली अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख छ। सहकारीका सञ्चालक तथा पदाधिकारीले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेको, सहकारीको नाममा कुनै पनि सम्पत्ति नराखी व्यक्तिको नाममा गरेको देखिएको प्रहरीको निष्कर्ष छ। जीबी राई समूहले खोलेका सबैजसो सहकारीबाट गैरकानुनी रूपमा आफ्ना कम्पनी, साझेदार तथा विभिन्न संस्थाहरूमा ऋण प्रवाह भएको विवरण भेटिएका छन्। पीडितहरूको दाबी र महानगरको अध्ययन प्रतिवेदन अनुसार लामिछानेको नाममा सूर्यदर्शन सहकारीबाट 1 करोड र बुटवलमा सञ्चालित सुप्रिम बचत तथा ऋण सहकारीको पनि 1 करोड रुपैयाँ प्रवाह भएको देखिएको छ। पूरक उजुरीसँगै ती ऋणीमाथि पनि अनुसन्धान सुरु गरिने प्रहरीले जनाएको छ। ग्यालेक्सी टिभीका अध्यक्ष रहेका जीबी राई समूहले पोखराका 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख रुपैयाँ हिनामिना गरेको निष्कर्ष पोखरा महानगरको अध्ययन समितिले निकालेको छ। नियामक निकाय र प्रहरी लगायतमा परेको उजुरी तथा संस्थाको वित्तीय विवरणका आधारमा यो विवरण सङ्कलन भए पनि ठगी रकम योभन्दा बढी हुन सक्ने अनुमान गरिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै प्रतिपक्ष दल सहित सत्तारूढ दलका सांसदहरूले नै सरकारको आलोचना गर्न थालेका छन्। सोमबारको प्रदेशसभा बैठकमा अधिकांश सांसदहरूले सरकार सुस्त भएको आरोप लगाएका छन्। प्रदेश सरकार निर्माण भएको एक वर्ष हुँदा पनि सरकारले देखिने गरी कुनै काम नगरेको सांसदको आरोप छ।
सुदूरपश्चिममा प्रदेश सरकार बनेको एक वर्ष हुँदा पनि देखिने गरी काम हुन नसकेको भन्दै सांसदहरूले सरकारको आलोचना गर्न थालेका छन्। 2079 माघ 27 गते काङ्ग्रेसका कमलबहादुर शाह गठबन्धनको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। अघिल्लो सरकारकै बेला घोषणा भएका प्रदेशको गौरवका आयोजना निर्माण सुस्त गतिमा छन्। हरेक पटकका प्रदेश सभा बैठकमा सरकारको काम प्रतिपक्षीले मात्र होइन, सत्ता पक्षकै सांसदबाट समेत विरोध हुने गरेको छ। सोमबारको बैठकको शून्य समयमा बोल्दै सरकारको नेतृत्व गरेको काङ्ग्रेसका सांसद, महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेको माओवादी र नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले सरकारको आलोचना गरेका छन्। माओवादीका उपनेता अक्कल रावलले बजेट पारित गर्ने बेलामा गरेका बाचाहरू पूरा नगरेको बताए। सरकार एकलौटी ढङ्गले अगाडि बढिरहेको भन्दै रावलले सिङ्गो संसद बेखबर छ, यो अवस्था कसरी आयो भन्दै प्रश्न गरे।
सरकार एकलौटी ढङ्गले अगाडि बढिरहेको छ। माननीयहरूलाई सोध्दैन, सांसदहरूलाई सोध्दैन सरकारले। हामी सुन्दैछौँ बहुवर्षीय ठेक्काहरू केही सीमित भूगोलमा भकाभक भइराखेका छन्, सिङ्गो सुदूरपश्चिम बेखबर छ।
त्यस्तै सरकारमा सहभागी दल नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरीले आफूहरूले पटक पटक विभिन्न विषयमा ध्यानाकर्षण गराउँदा पनि सरकारले चासो नदिएको आरोप लगाए। उनले बाढी पीडितहरूको समस्या समाधान गर्न पनि सरकार गम्भीर नभएको आरोप लगाए।
कुनै पनि किसिमको नदी नियन्त्रणका क्षेत्रमा र ती बाढी प्रभावित क्षेत्रमा न राहतको व्यवस्था भएको न नदी नियन्त्रणका कुनै कार्य भएकोले यसप्रति सरकारको ध्यानाकर्षण होस् भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु।
सरकार सदन र व्यवस्थाप्रति जिम्मेवार नभएको भन्दै उनले दायित्व निभाउन आग्रह गरेका थिए। त्यस्तै काङ्ग्रेसकै सांसद प्रकाश बमले प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रको नाममा कमिसनको खेल भइरहेको भन्दै सरकारले छानबिन गर्नुपर्ने बताए।
9 करोडमा
जम्मा 4वटा मात्र मसिन खरिद गर्न गरिएको टेन्डरको एउटा मसिन केवल $40,000 मात्र पाउँदो रहेछ, अर्थात् 51 लाखदेखि 52 लाखको बिचमा। र 4वटाको लगभग 2 करोडको हुन्छ र 9 करोडको टेन्डर यहाँ भएको छ। र यो भित्र ठुलो घोटाला भएको प्रश्न भएको छ। यस विषयमा मन्त्री परिषदले पनि, क्याबिनेटले पनि यसमा चासो ल्याओस्, यसमा छानबिन गरोस्।
त्यस्तै सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका उपनेता सन्तोष कुमारी शर्मा थापाले भ्रष्टाचार श्रृङ्खला रोक्न र सुशासन कायम गर्न सभामुखबाट रुलिङ गर्न आग्रह गरिन्। चुरेको दोहनलाई सरकारले रोक्न नसकेको भन्दै उनले विकासका कामहरूमा पनि सरकारले तीव्रता नदेखाएको बताइन्। एमाले प्रमुख सचेतक सुरेन्द्र पालले एक वर्ष बितिसक्दा पनि बिजनेस दिन नसकेको बताए। उनले सरकार र जनता बीचको दूरी बढ्दै गएको बताए। पालले 7 महिनासम्म 14% खर्च भएको भन्दै एउटै निर्वाचन क्षेत्रभित्रमा वडामा 19वटा ठेक्का गरेर सरकार पूर्वाग्रही भएको आरोप लगाए।
19वटा ठेक्का टेन्डरहरू एकैचोटि खोलिएको छ भन्न सुनिएको छ। मान्य सभामुख महोदय, यसकारण यस्तो खालको सरकारले पूर्वाग्रह पाल्नु जनता विरोधी कार्य हो कि होइन?
सोमबारको शून्य समयमा बोल्ने सबैजसो सांसदहरूले सरकारको आलोचना गरेका थिए। सरकारले सांसदको प्रश्नको जवाफ नदिएको गुनासो गरेपछि सभामुख भीम भण्डारीले सरकारलाई रुलिङ गरेका छन्। शून्य समयमा उठाएका जवाफ 7 दिनभित्र दिन प्रदेश सरकारलाई रुलिङ गरेको सभामुख भण्डारीले बताए।
सरकारी अस्पतालमा बिरामीले पाउने शास्ति अझै उस्तै छ। बिरामीले न समयमा उपचार पाउँछन् न उपचार गर्ने बेड नै पाउँछन्। निजी अस्पताल जान आर्थिक अवस्थाको जोहो गर्न नसक्ने विपन्न समुदायका नागरिक सरकारी अस्पतालमा प्रभावकारी उपचार नपाएर मर्नुपर्ने अवस्था समेत आउने गरेको छ। विराटनगर स्थित प्रादेशिक अस्पतालमा अभावै अभावमा बिरामीले जोखिम मोलेर उपचार गर्नुपर्ने बाध्यता छ।
एकजना मान्छे पनि पैसा नभएको कारणले हस्पिटलको बरन्डाबाट आत्महत्या गरेर खराउनु पर्दैन, बाटामा मर्नु पर्दैन, घरमा पुगेर मर्नु पर्दैन, औषधि उपचार गर्ने व्यवस्था नहुनु पर्दैन। हामी जसरी भए पनि गर्छौँ र अहिले गरिरहेको छौँ।
स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको यो भनाई सायद उनी पुग्ने अधिकांश सभा सम्मेलन तथा कार्यक्रममा यो अभिव्यक्ति नदिएको र नसुनाएको कार्यक्रम नै छैन होला। उनी जुन कार्यक्रममा पुग्छन् त्यहाँ उनले यस्तो अभिव्यक्ति दिन भ्याइहाल्छन्। काठमाडौँमा बसेर चिल्ला गाडी चढेर उपचार आवश्यक परेको खण्डमा भिआइपी क्याबिनमा बसेर उपचार गराउने मन्त्री बस्नेतलाई के थाहा सरकारी अस्पतालमा नागरिकले कसरी शास्ति पाइरहेका छन् भन्ने। यसको ज्वलन्त उदाहरण हो विराटनगर स्थित प्रादेशिक अस्पताल। ल हेर्नुहोस् कोशी अस्पतालको इमर्जेन्सी कक्ष।
समस्या हुन्छ नि त, अलिअलि समस्या त। अब जाँदाखेरि उता डाक्टरलाई भन्दाखेरि त भन्छ, ए जानु न, म आउँछु नि त पछाडि।
यहाँ हुँदैन, अर्को ठाउँमा राखेको के काम रहेछ, केही गरिदिनु मात्रै भएन भने घर राम्रो ठाउँमा लानु भनेर भनेपछि झर्केर भनेर अलि समाधान हुन्छ। हामीहरू त यहाँ आफू पैसा नभएर पो हामी सरकारी खोज्दै हिँडेको त।
बिरामीको अत्याधिक चाप अनुसारको व्यवस्थापन नहुँदा बिरामीको हरिबिजोग छ। इमर्जेन्सी कक्षभित्र पस्दै गर्दा यी फोहोरको डस्टबिन अगाडि नाकै थुनेर हिँड्नुपर्ने अवस्था। बिरामीहरू बेड नपाएर भुइँमै सुतिरहेका छन्। दुःखद कुरा त के छ भने इमर्जेन्सीमा भर्ना हुन आएका बिरामीले चिसो भुइँमा रात कटाउन बाध्य छन्। उनी हुन् नयन प्रसाद। उनको छोरी काम गर्ने सिलसिलामा लडेर हात भाँचियो। हतार हतार कोशी अस्पतालमा पुर्याए। साँझ 8 बजे अस्पताल पुर्याएका उनीहरूको भोलिपल्ट 1 बजेसम्म पनि उपचार पाएनन्। चिसो भुइँमै रात कटाए र बिहान 1 बजेसम्म पनि त्यही चिसो भुइँमा लडिरहे। बेड पाइएला भनेर आशा गरेका उनले बेड त के समयमा उपचारसम्म पनि पाएनन्।
हिजो राति 8 बजे।
अनि वार्डमा सार्नु भन्दा के भन्नुहुन्छ?
आज गयो होइन उता भित्रमा, अनि डाक्टरसित सल्लाह गरेको सबै चिज लिएर भन्छ, हेर यो सरकारी हस्पिटल हो, यसमा एक हप्ता पछि तिम्रो लाइन आउँछ होइन, अहिले डाक्टरहरू अर्को पालि छ। अनि मैले भनेको बेड सेड मिलाइदिनु न अहिले छैन राति, अनि रातिमा भोलिको रातिमा हुन्छ 8 बजे।
उनी मात्रै होइन, सडक दुर्घटनामा परेर अस्पताल आएका रेखादेवी महत्वको पनि पीडा उस्तै छ। दुर्घटनामा परेकी उनी हलचल गर्न सक्दिनन्।
उनले उपचार र सुत्ने बेडसम्म पनि नपाएर इमर्जेन्सी वार्डको चिसो भुइँमा लडिरहेकी थिइन्। निजी अस्पताल जाउँ भने आर्थिक अवस्थाले धान्दैन। सरकारी अस्पतालमा अभावै अभावमा उपचार पाउने स्थिति नभएको उनीहरूको गुनासो छ।
हिजै आएँ राति, के भन्नु, दिउँसै आएँ। हेर्नु न कति फोहोरमा बसेको छु।
रातिदेखि यहीँ बस्नु भएको छ?
यहीँ।
अस्पतालमा अधिकांश बिरामीहरूको उपचार नपाएको गुनासो सुनिन्थ्यो। बिरामी अस्पतालमा जान्छन् तर समयमा उपचार पाउँदैनन्। बिरामीले सोधपुछ गरे भने पनि रुखो बोली बोलेर बिरामीलाई थर्काउने गरेको उनीहरूको गुनासो छ।
राम्रो छैन, ऊ अहिले लगेको अब बिमारीले उतिखेर छाती दुख्दैछ भन्नुहुन्छ नि, त्यहाँ भनेको अरे म के गर्नु भनेर भन्नुहुन्छ अरे। अब त्यसो भन्दाखेरि त अनि कसरी अब यहाँ ल्याएर के हामी रुँगेर बसिरहनु पनि भएन। चेक पनि गर्न आउँदैनन्, चेक गर्न बोलायो भने उहीँ ल्या भन्छन्।
छैन भन्छ, सिटै छैन, कतिचोटि धाइसकेँ मैले।
खाली गर्नु, त्यहाँ जानु, त्यहाँ बेडै छैन।
यहाँ पनि एउटा बेडमा दुई दुईजना इमर्जेन्सीमा बिमारी हाल्छ, अनि हामी कसरी इलाज गरेर जाने यहाँबाट? रुने मान्छे आज 4 दिन 5 दिन 6 दिन हप्ता दिन हुँदैछ, रुँदा रुँदा अब आफ्नै थाक्न लाग्यो, कसरी के गर्नु?
कोशी अस्पताल मात्रै होइन, सरकारको मातहतमा रहेको अधिकांश सरकारी अस्पतालको दुरअवस्था उस्तै छ। नागरिकले निशुल्क उपचार पाउनु त कल्पना मात्रै हो। समयमा उपचार पाउनु र बेड पाउनु नै युद्ध जिते बराबर छ। यता मन्त्री बस्नेत ठूला भाषण र वाहवाही बटुल्न मात्रै व्यस्त छन्।
गण्डकी सरकारको काम कारबाहीप्रति असन्तुष्ट रहेको नेकपा एमाले मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई 24 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। विपक्षी दल एमाले संसदीय दलका नेता खगराज अधिकारी लगायतले मुख्यमन्त्री पाण्डेलाई भेटेर ध्यानाकर्षण पत्र बुझाएका हुन्। पुस मसान्तसम्म सरकारको पुँजीगत खर्च जम्मा 13.39% रहेको र यो न्यून भएकाले यसमा सुधार ल्याउन, उद्घाटन जस्ता कार्यक्रममा मुख्यमन्त्री र मन्त्री आवश्यकता हेरेर जान, प्रदेश समन्वय परिषदको बैठकले गरेका निर्णय कार्यान्वयन गर्न लगायतका विषयमा एमाले सरकारको ध्यानाकर्षण गराएको छ। सेवा प्रवाहलाई डिजिटलाइज गर्ने घोषणामा सरकार असक्षम देखिएकाले त्यसतर्फ लाग्न र प्रदेशका गौरव तथा रूपान्तरणकारी योजनामा पर्याप्त बजेट दिन, कोर्ला त्रिवेणी सडकलाई पूरा गर्न लगायतका विषयमा एमाले प्रदेश सरकारको ध्यानाकर्षण गरेको हो।
प्रदेश सभालाई विकसित गर्ने सन्दर्भमा, प्रदेश सभालाई बिजनेस दिने सन्दर्भमा, प्रदेश सभाबाट निर्माण भएका कानुनहरूको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा, तिनको अनुगमनको सन्दर्भमा पनि हामीले अलिकति अब मुख्यमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गरेका छौँ। हामी 24वटा बुँदामा हाम्रो ध्यान आकर्षणका विषयहरूलाई प्रस्तुत गरेका छौँ।
प्रशासनिक खर्चमा मितव्ययिता र प्रभावकारिता ल्याउनुतर्फ ध्यान दिनुपर्ने बताएका छन्। सरकार योजना बैंक निर्माणको प्रक्रियामा र त्यसमा सबैको स्वामित्व हुने गरेर लाग्नुपर्ने पनि बताइएको छ। दोस्रो पञ्चवर्षीय योजना निर्माणमा सहभागिता र स्वामित्व कायम गर्नुपर्ने पनि ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ।
कोशी प्रदेशका सभामुख अम्बरबहादुर विष्टले आर्थिक रूपले देश सबल नभए प्रदेश संरचना धान्न नसक्ने बताएका छन्। कोशी प्रदेशको सभामुखमा निर्वाचित भएसँगै सञ्चार माध्यमहरूसँग बोली फेरिएको भन्ने भ्रम फैलाएको भन्दै विष्टले आज आफूले जनताबाट निर्वाचित हुँदा र सभामुख भइसकेपछिको सिद्धान्तमा परिवर्तन नगरेको बताए। आफू सभामुखमा सर्वसम्मत निर्वाचित भइसकेपछि संविधान बमोजिम पदीय दायित्व अनुसार काम गर्ने जिकिर गरे। उनले देशको अवस्था आर्थिक रूपमा मजबुत नरहेकाले प्रदेश संरचना सञ्चालन चुनौतीपूर्ण रहेको धारणा व्यक्त गरे। उनले अर्थतन्त्र बलियो बनाउन नसके प्रदेश संरचनामा निरन्तर प्रश्न उठ्ने दावी गरे।
म सभामुखमा सर्वसम्मत ढङ्गले निर्वाचित भइसकेपछि संविधान बमोजिम काम गर्ने मेरो कर्तव्य र अधिकार जिम्मेवारी पनि हो। त्यसै अनुसार मैले काम गर्नुपर्छ। अब जहाँसम्म प्रदेशलाई बलियो बनाउने, कमजोर बनाउने भन्ने कुराहरू घरिघरि उठ्छ, विचार परिवर्तन गरेको हो कि भन्ने उठ्छ। म हिजो जुन सिद्धान्तमा रहेको थिएँ त्यो सिद्धान्तबाट अहिले पनि विचलित भएको छैन। प्रदेश बलियो हुनका लागि आर्थिक रूपमा सबल हुनुपर्छ। देशको अर्थतन्त्र जुन डामाडोल अवस्थामा छ, यसमा तीन तहको सरकार धान्दैन कि भन्ने जुन कुराहरू उठेको छ, अहिले पनि म त्यो कुरामा विचलित भएको छैन।
सभामुख विष्टले संसदीय समितिका सभापतिहरू चयन नभएकाले सभापति चयन गर्ने र कानून निर्माण गर्ने कुरामा आफ्नो बढी ध्यान केन्द्रित हुने बताए। उनले संसदलाई नियमित रूपमा बिजनेस दिन सरकारलाई सजग गराइरहने जनाए। सरकारले स्थायित्व पाए मात्रै विकास निर्माणका काम अघि बढ्न सक्ने भन्दै स्थायित्व दिन आवश्यक रहेको सभामुख विष्टले स्पष्ट पारे।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार पुस महिनामा मात्रै 1 खर्ब 22 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। रेमिट्यान्स बढेकोमा दङ्ग परेको सरकारले युवा पलायनलाई रोक्ने बारे सोच्न समेत सकेको छैन। यसले कालान्तरमा देशको समग्र विकासमा असर पार्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्।
यता युवाहरू देशमा रोजगारी नपाएकै कारण धमाधम विदेश पलायन भइरहेका छन्। उता युवा जनशक्तिलाई देशमै रोक्नका लागि केही नगरी हातमा हात बाँधेर बसेको सरकार रेमिट्यान्सको आम्दानी बढेकोमा मक्ख छ। मंगलबार नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 5 महिनाको वित्तीय विवरण सार्वजनिक गर्यो। सो विवरण अनुसार पुस महिनामा मात्र 1 खर्ब 19 अर्ब 97 करोड रुपैयाँ त रेमिट्यान्स नै भित्रिएको छ। साउनदेखि पुस मसान्तसम्मको 6 महिनाको अवधिमा कुल 7 खर्ब 33 अर्ब 22 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा भित्रिएको यो रेमिट्यान्स रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 24.3% बढी हो। राष्ट्र बैंकका अनुसार अमेरिकी डलरमा भने सोही अवधिमा 22.6%ले रेमिट्यान्स वृद्धि भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा मुलुकबाट बाहिरिने भन्दा भित्रिने रकम 2 खर्ब 73 अर्बले धेरै भएको छ। यसरी युवा जनशक्ति पलायन भइरहँदा सरकारलाई चरम फाइदा भइरहेको छ। जसकारण थोरै फाइदामा रमाइरहेको सरकारलाई युवा जनशक्ति पलायन हुँदा देशलाई कति असर परिरहेको छ त्यसको हेक्का समेत छैन।
युवाहरू जब देश छोडेर बाहिर जान्छन्, बाहिर कमाउँछन्, देशले कमाइ त गर्छ विप्रेषणको नाममा, तर स्वदेशभित्र आर्थिक गतिविधि, आयात निर्यात, सरकारको राजस्व परिचालन लगायतका विषयवस्तुमा शिथिलता आइराखेको अवस्था हुन्छ।
सरकारले युवा जनशक्तिलाई रोक्न अहिलेसम्म कुनै रणनीति नै नबनाएको विज्ञहरूको ठहर छ। युवालाई देशमै बस्ने वातावरण बनाउन लगानीको अवसर सिर्जना गर्नुपर्ने र युवा जनशक्तिमा धेरैभन्दा धेरै लगानी गरेमा रेमिट्यान्सबाट भन्दा पनि धेरै फाइदा पुग्ने उनीहरूको बुझाइ छ।
युवा हुँदा अलिकति हेडेक हुन्छ, अलिकति काम भएन, कुनै भनौँ न सडक, कुनै हाइवे बनेन, त्यहाँ अलिकति प्रोटेस्ट हुन्छ, आन्दोलन हुन्छ। युवाहरू भएन भने सरकारलाई त हाइसन्चो हुने नै भइहाल्यो, हैन? त्यसैले अब सरकार यदि देशको हित गर्ने हो भने सरकारले युवा पुस्तालाई स्वदेशभित्र नै राख्ने हो, तर योजना छैन।
वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा 1,17,000ले एनओसी लिएका थिए। आर्थिक वर्ष 2079-80 मा 1,10,217 जनाले एनओसी लिएका थिए भने चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म 38,566 जनाले एनओसी लिएका छन्। यही तथ्याङ्कलाई हेर्दा पनि युवा देशमा बस्नै चाहँदैनन् भन्ने प्रष्ट हुन्छ। सरकार भने पलायनको यो दरलाई रोक्नुको सट्टा रेमिट्यान्स बढेकोमा दङ्ग देखिन्छ।
दोस्रो संस्करणको केपी ओली कपको उद्घाटन खेलमा केपी ओली फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने भएको छ। आयोजक राष्ट्रिय युवा संघ नेपालले मंगलबार काठमाडौँमा फागुन 11 गतेदेखि 19 गतेसम्म हुने प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगितामा केपी ओली फुटबल क्लबका साथै 7 ए डिभिजन क्लबले सहभागिता जनाउनेछन्। त्यस्तै भारतको दिल्ली फुटबल क्लब र भारत वेस्ट बंगालको मानेभन्ज्याङ क्लबले समेत सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रतियोगितामा विजयी टोलीले 11 लाख रुपैयाँ र दोस्रो हुने टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्ने युवा संघले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई पनि 1 लाख रुपैयाँ नगद पुरस्कार प्रदान गरिनेछ। यसैगरी प्रतियोगिताको सर्वोत्कृष्ट गोलरक्षक, सर्वोत्कृष्ट गोलकर्ता र उदयमान खेलाडीहरूलाई पनि जनहे 50,000 रुपैयाँ प्रदान गरिने बताइएको छ। हरेक खेलको म्यान अफ the म्याचले पनि 15,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
कालो धनलाई वैधानिकता दिन सम्पत्ति शुद्धिकरण विधेयक पेश गर्ने सत्ता गठबन्धनको तयारी, विपक्षीको कडा आपत्ति, अन्तर्राष्ट्रिय छविमा आँच आउने चिन्ता।
राष्ट्रपति कार्यालयमा लामो समयदेखि रोकिएको संसद महासचिव नियुक्ति प्रकरणको गाँठो फुक्यो। सभामुख र राष्ट्रिय सभा अध्यक्षले सिफारिस गरेका पाण्डे नै नियुक्त।
राष्ट्र ब्याङ्कद्वारा 6 महिनाको वित्तीय स्थिति सार्वजनिक, शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोडले बचत, रेमिट्यान्स 25%ले बढ्यो, युवा पलायन रोक्न राज्य असफल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।